नेपालले एउटा यस्तो टाइपको चाहिँ फ्लोरको इन्भिजन गरेको छ हैन, जहाँ चाहिँ ग्लोबल इस्युजहरू, रिजनल इस्युजहरू र नेसनल इस्युजहरूलाई चाहिँ बहस हुने टाइपको एउटा त्यस्तो किसिमको प्लेटफर्म चाहिँ इन्भिजन गरेर चाहिँ अर्गनाइज गर्दैछ। यसले चाहिँ पर्टिकुलरली विश्व सामु नेपाललाई परिचित गराउनको लागि चाहिँ यो प्लेटफर्म एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा हुन्छ जस्तो मलाई लाग्छ हैन। बेसिकली अहिले सुरुवातमा चाहिँ जलवायु परिवर्तन र अब यो चाहिँ त्यहाँ रहेको इकोसिस्टम र यो मानवीयताको कुरालाई उठान गर्न खोजेको छ। र यो चाहिँ एउटा चाहिँ एक वान टाइम इभेन्ट नभएर, एकचोटिको लागि मात्र नभएर यो चाहिँ एउटा चाहिँ सिरिज अफ इभेन्टको रूपमा चाहिँ नेपाल सरकारले लान खोजेको अवस्थामा चाहिँ यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ नेपाललाई चाहिँ नेपालको अस्तित्वलाई चाहिँ अझै बढी चाहिँ हुन्छ नि परिचित गराउनको लागि चाहिँ महत्त्वपूर्ण इभेन्ट मानिन्छ जस्तो लाग्छ मलाई पहिलो कुरा। अब नेपालमा विभिन्न किसिमका पहिचान छ, सांस्कृतिक पहिचान छ। नेपालको चाहिँ अब यो शान्ति प्रक्रियामा जुन रूपमा रूपान्तरण भयो त्यो पनि एउटा विश्व समुदायलाई चाहिँ देखाउनको लागि महत्त्वपूर्ण हुन्छ। सँगसँगै नेपाल चाहिँ यो जलवायु परिवर्तनको हिसाबले चाहिँ विश्वमा यो सङ्कटासन्न अवस्थामा चाहिँ अग्रपङ्क्तिमा आउने देशको रूपमा रहेको छ हो। नेपालको चाहिँ हिमाली भूभाग, तराई, पहाड, हिमाल पहाड तराईमा चाहिँ विभिन्न किसिमका चाहिँ जलवायुजन्य जोखिमहरू बढिरहेको अवस्था छ। यो जोखिमहरूले चाहिँ हाम्रो जनजीवनमा, हाम्रो आर्थिक पाटोमा, हाम्रो चाहिँ अब जीविकोपार्जनका पाटोहरूमा, हाम्रा चाहिँ जनजीवनमा चाहिँ विभिन्न किसिमका असरहरू गरिरहेको छ। र यस्ता किसिमका चाहिँ यो चाहिँ प्लेटफर्म मार्फत चाहिँ हाम्रा मुद्दाहरूलाई चाहिँ यो विश्व सामु चाहिँ अब यो देखाउन सक्नु अथवा चाहिँ हामीले चाहिँ यस्तो यस्तो जलवायु परिवर्तनले चाहिँ जुन एउटा राष्ट्र जसले चाहिँ जलवायु परिवर्तनमा चाहिँ एकदमै न्यून भूमिका खेलेको छ अथवा चाहिँ नगण्य मात्रामा भूमिका खेलेको छ, त्यस्तो राष्ट्र चाहिँ जलवायु परिवर्तनको चाहिँ यो चाहिँ अति चाहिँ सङ्कटासन्न अवस्थामा पुगेको छ। त्यस कारणले गर्दा यस्ता राष्ट्रहरूलाई चाहिँ जलवायु सङ्कटबाट जोगाउनको लागि चाहिँ विश्वव्यापी पहल हुनुपर्छ भन्ने मान्यता चाहिँ इस्टाब्लिस गर्नु जरुरी छ हैन। हिमालको मुद्दा बेसिकल्ली चाहिँ अब यो केही विश्वका चाहिँ यो हिमालको मुद्दा नेपालमा मात्र नभएर हिन्दूकुश हिमालयन रिजन सबैमा छ, युरोपमा पनि छ, त्यतै गरी चाहिँ यो चाहिँ दक्षिण अमेरिका का हिमाली क्षेत्रहरूमा पनि यस्ता मुद्दाहरू चाहिँ केही साझा मुद्दाहरू छन्। ती मुद्दाहरूमा चाहिँ हामीले चाहिँ साझा ऐक्यबद्धता जाहेर गर्दै चाहिँ संयुक्त राष्ट्र सङ्घ र संयुक्त राष्ट्र सङ्घ अन्तर्गत विभिन्न किसिमका चाहिँ जुन महासन्धि अथवा चाहिँ अभिसन्धिहरू छन्, ती महासन्धि अभिसन्धिहरू अन्तर्गतका विभिन्न प्लेटफर्महरूमा पनि पर्वतीय मुद्दाहरूलाई चाहिँ उठान गर्ने र पर्वतीय ठाउँहरूमा भएका चाहिँ सम्भावना र चुनौतीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ जोड दिनुपर्ने हुन्छ। यहाँभित्र चाहिँ अब पारिस्थितिक प्रणालीका कुरा होला, यहाँभित्र चाहिँ जलस्रोतका कुराहरू हुन सक्छन्, यहाँभित्र भएको जीविकोपार्जनका कुराहरू हुनसक्छ, यहाँभित्र भएको एकदमै युनिक किसिमको चाहिँ इकोसिस्टम भन्छ है, त्यस्ता किसिमका इकोसिस्टमहरू जसले चाहिँ सारा चाहिँ पृथ्वीलाई चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ के भन्छ सेवा प्रदान गरिरहेको हुन्छ। ती सबैलाई जोगाउनको लागि चाहिँ सबैको चाहिँ एकीकृत पहल चाहिँ जरुरी हुन्छ र त्यस्तो पहलको लागि चाहिँ हामीले चाहिँ साधन स्रोतको, टेक्नोलोजीको, नलेजको हामीलाई चाहिँ जरुरत पर्छ। ती सबै कुराहरू चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो हिमाली क्षेत्रमा भएका चाहिँ युनिकनेसहरूलाई चाहिँ अलिकति बढीभन्दा बढी प्रचारात्मक कुराहरूमा ध्यान दिनुपर्छ। त्यो गर्नको लागि चाहिँ यो सगरमाथा संवाद चाहिँ एउटा उपयुक्त प्लेटफर्मको रूपमा चाहिँ रहन सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरूलाई चाहिँ बेसिकली हामीले ध्यान दिनु पर्यो। सँगसँगै अब हामीले चाहिँ यो द्वन्द्व रूपान्तरणमा यस्तो चाहिँ अब गजबको चाहिँ एउटा चाहिँ अनुभव चाहिँ हामीले चाहिँ हासिल गरेका छौँ। यो कुरा पनि विश्वका अरू देशहरूमा चाहिँ एउटा चाहिँ सिकाइको रूपमा हुनसक्छ। हामीले चाहिँ विश्वका विभिन्न युनिभर्सिटीहरूमा यस्ता चाहिँ कोर्सहरूलाई चाहिँ हामीले लान सक्छौँ। जलवायु परिवर्तनले पारेको असर कस्तो छ त हैन, यो चाहिँ नेपालको केसहरू चाहिँ विश्वका युनिभर्सिटीहरूमा शुद्ध चाहिँ एउटा कोर्सको रूपमा चाहिँ हामीले लान सक्छौँ हैन। नेपालमा अझै बढीभन्दा बढी चाहिँ रिसर्चहरूको चाहिँ जरुरी परेको छ। त्यो रिसर्चको एउटा गन्तव्य मुलुक चाहिँ नेपाल बनाउनको लागि चाहिँ यस्ता किसिमका चाहिँ सम्मेलनहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। सँगसँगै हाम्रो चाहिँ अब एउटा अल्पविकसित देश हो जहाँ विकासको लागि चाहिँ अब चाहिँ साधन स्रोतको एकदम धेरै जरुरत पर्छ, टेक्नोलोजीको जरुरी पर्छ हैन। त्यो साधन स्रोत र टेक्नोलोजीहरूलाई चाहिँ हामीले चाहिँ समय सापेक्ष नेपालमा चाहिँ केन्द्रीकृत गर्नको लागि पनि यस्ता चाहिँ फ्लोरहरूले चाहिँ ग्लोबल्ली एउटा चाहिँ सकारात्मक म्यासेज दिन्छ हैन। अर्को सँगसँगै एउटा टुरिज्मको लागि पनि यस्ता चाहिँ फ्लोरहरूले चाहिँ हैन नेपालमा भएका सम्भावनाहरूको चाहिँ उजागर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बहुआयामिक एउटा चाहिँ फ्लोर बन्न सक्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा चाहिँ अलिकति हामीले चाहिँ राम्रोसँग होमवर्क गरेर यी हाम्रा सम्भावना र चुनौतीहरूलाई चाहिँ व्यवस्थापन गर्दै यो चाहिँ एउटा चाहिँ यो चाहिँ प्लेटफर्मको चाहिँ महत्तम उपभोगको लागि चाहिँ हामीले ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई।